जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका शंखसभा जिल्ला सिलिचोङ गाउँपालिका 3 निवासी 21 वर्षीय प्रवीण कुलुङप्रति विराटनगरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। बुधबार बिहान विराटनगर विमानस्थलको टर्मिनल भवन अगाडि करिब 15 मिनटसम्म आयोजित कार्यक्रममा मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, विभिन्न कलेजका विद्यार्थी, युवा अभियन्ता लगायतको सहभागिता रहेको थियो। मंगलबार खराब मौसमका कारण हेलिकप्टर शंखसभा उड्न नसकेपछि कुलुङको शव राति नै विराटनगरमा राखिएको थियो। मंगलबार नै उनको शव हेलिकप्टर मार्फत काठमाडौँबाट विराटनगर ल्याइएको थियो। काठमाडौँबाट शंखसभा लग्दा मौसम खराब भएका कारण विराटनगर ल्याइएको हो। उनको शव अहिले घर पुर्याइसकेको जानकारी प्राप्त भएको छ।
तर हरेक शहीदको आफ्नै एउटा दुनियाँ हुन्थ्यो, दुनियाँ छ जुन हामी बिर्सिरहेको छौँ। कसैको लागि उहाँहरू दुनियाँ हुनुहुन्छ होला, कसैको लागि उहाँहरू छोरा, कसैको लागि साथीभाइ, कसैको लागि एकदमै आफूले माया गरेको मान्छे। अनि शहीदलाई मात्र नम्बरको रूपमा नहेरौँ, शहीदलाई मात्र शहीद भनेर मात्रै नहेरौँ। प्रवीण कुलुङ 21 वर्षका युवा, उसको एउटा सपना थियो होला, उसको एउटा धेरै कुराहरू उसले छोड्नु भएको छ। त्यो छोडेको भनेको हामी सबैजनाको लागि हो, तर उहाँहरूले जेको लागि छोड्नुभयो त्यो चाहिँ हामी नछोडौँ अब।